नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द पोखरेल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पोलिट ब्युरो मेम्बर, पूर्व मन्त्री, नेकपा एमाले काठमाडौँ इन्चार्ज। नेकपा एमालेको 11औं महाधिवेशन सन्निकट छ। आगामी मङ्सिर 27 देखि काठमाडौँमा प्रारम्भ हुँदैछ। त यो महाधिवेशन नेपाली जन र समग्र नेपालका लागि के तुक छ, नेकपा एमालेका कार्यकर्ता जनका लागि के नयाँ सन्देश छ, के विचार छ र समग्रमा विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम उप नेकपा एमाले के धारणा राख्दछ, किन यो परिस्थिति सिर्जना भयो र आउने पथ अर्थात् निकास के होला, यही वरिपरि केन्द्रित रहेर म संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद भण्डारी।
सर, अब यो तपाईहरूको 11औं महाधिवेशन एकदम सन्निकट, त्यसको मुखमा तपाईँहरू म संवाद गर्दैछौँ। अब नेकपा एमालेमा हिजो पनि ओलीजी हुनुहुन्थ्यो हैन, मतलब ऊर्जा प्रदान गर्ने विषय भयो नि हैन। अनि ओलीजी जुन ढङ्गले सरकारबाट विस्थापन हुने अवस्था भयो, अब तपाईहरूको जो नेकपा एमालेको अध्यक्ष, पार्टी अध्यक्ष ईश्वर पोखरेलले पनि म उम्मेदवार हुँ भनेर घोषणा गरिसक्नुभयो। ओलीजीको त अलरेडी डिक्लेयर छँदैछ, किनभने दाबी त उहाँको छँदैछ। विद्यादेवी भण्डारीलाई आउने मुखै बन्द गरिदिनु भयो ओलीजीले या ओलीजीका निकटका मानिसहरू सबै मिलेर। त यो महाधिवेशन कार्यकर्ताका लागि ऊर्जा भर्ने, उत्साह थप्ने, समग्र नेपाली जन र नेपाल राष्ट्रका लागि राष्ट्रिय महत्त्वको छ, के छ सुनौ त।
यो भदौ 22 गतेभन्दा अगाडि, भदौ 22 गतेदेखि असोज 1 गतेसम्मको अवधि र असोज 1 गतेदेखि आजसम्मको अवधि, म यो तिनवटा स्थितिलाई मिहिन ढङ्गले नेपाली राजनीतिमा विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई। असोज तपाईँले भनेपछि भदौ 22सम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो, शासन चलाएका थिए। संवैधानिक ढङ्गले पार्लियामेन्ट्री प्रोसेसले राजकीय सत्ताको हिसाबले सबै ठिकठाक जस्तो देखिन्थ्यो। र म समेतले भदौ 23 र 24 को यो तहको स्थिति कल्पना पनि गरेको थिइनँ मैले, जस्ता थियो भने कल्पना पनि गरेको थिइनँ,
तपाईँले कि सरकारले नै?
सरकारले नि गरेको थिएन, मैले पनि गरेको थिइनँ।
अझ सूचना थिएन सरकारसँग,
यस्तो विध्वंस गर्छ भनेर मान्छे सूचना थिएन। त्यो त धेरैपल्ट प्रधानमन्त्री स्वयं तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि भनिसक्नु भएको छ, मलाई पनि थिएन। र यसमा यो आन्दोलनमा झड्का त फागुन 25 गते राजा पोखराबाट आउँदाखेरि पनि एउटा वेभ नि देखिएको थियो, त्यसपछि छ भन्ने
मतलब असन्तुष्टि छ नेतृत्व सिस्टममाथि भन्ने।
वेभ देखिएको थियो। त्यसपछि यता आएर चैत 15 गतेको आन्दोलनको जुन अराजकताको स्थिति तयार भयो र त्यसले जे सन्देश दिएको थियो, अब मुलुक अराजकता जान्छ, अराजकता सिर्जना गर्ने तागत छ है भन्ने कुरो सन्देश दिएको थियो। त्यति बेला राज्यले त्यसलाई म्यानेज गर्यो। त्योभन्दा यता त्यो मुलुकको अराजकता चाहनेहरू, नेपालको राजनीतिक स्थायित्व नचाहने तागतहरू, चाहे त्यो स्वदेशी हुन् चाहे बाह्य हुन्, नेपालमा त को स्वदेशी को विदेशी भन्ने स्थिति भयो। किन हामी विदेशी भन्छौँ, कारक त नेपाली नै हुन्। नेपाली टोपी लाएर विदेशीको लागि काम गर्ने मान्छेहरूको त अत्यन्त प्रचुरता छ भन्ने कुरो त नेपाली जनता सबैले बुझ्छन्। नेपालको राजनीतिक कर्मी होस् अथवा त्यो खाममा पैसालाई जीविका चल्ने जुन कल्चरबाट चाहिँ हुर्केको स्थिति जुन छ त्यसले बिगार्छ। बाह्य शक्ति यहाँकै भित्री शक्तिलाई परिचालन गरेर बाह्य शक्ति बन्छ। ती तागतले सबैलाई भ्रम दिए जेन्जीको नाममा। जेन्जीहरू त एउटा पुस्ता हो, अनुशासित, नयाँ के खाउँ के लाउँ, एउटा कलिला माटो हुन् जता लगे पनि जाने। जे उनीहरूको अहिलेको 21औँ शताब्दीमा जे परिवर्तनको उनीहरूको एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन डिजिटली प्लेटफर्महरूबाट प्राप्त नलेजको आधारमा कसरी अघि जानुपर्छ भनेर सोच्दाखेरि उनीहरू सडकमा आए। उनीहरू राम्रा नारा लिएर आएका थिए, राम्रो कुरा गभर्नेन्स, एन्टी करप्सन जस्ता चिजहरू, लोकतन्त्रको उ र जीविकाको कुरा लिएर आएका थिए, रोजगारीको कुरा लिएर आएका थिए। ती राम्रा कुरा थिए। उनीहरूले आफ्नो ऊ चाहिँ के सोच्यो, हामी शान्तिपूर्ण गर्छौँ, राज्यलाई दिए, राज्यको अनुमति दिएर गरेको आन्दोलन हो। त्यस कारण म जीवराम सर 23 गते म 12 बजेसम्म बानेश्वरमै छु।
त्यो आइसिसी अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको वरिपरि
त्यो म माइती घरबाटै सँगै हिँडेको छु है।
कति थिए
त्यसमा त 5-6 हजार मान्छे थियो त्यति बेला है, सँगै हिँडेको छु। त्यसपछि म आफ्नो काममा गएँ, उनीहरूको त्यो ब्यारिकेडको छेउमा आइसकेपछि म त्यसको आन्दोलनकारी होइन, खालि हेर्ने हिसाब गर्थेँ।
हेर्ने हिसाबले,
अनि त्यसपछि जब म बुद्धनगरतिर पुगेँ, त्यहाँबाट बुद्धनगरतिर पुगिसकेपछि ल त्यही बाटो चाहिँ मोटरसाइकल गरेर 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 आएँ है, एकदम उत्तेजित ढङ्गले। त्यसपछि त्यहाँ ऊ देखेपछि म यता फर्केर तिनकुनेतिर तल घुमेर नदीको किनारका तिनकुनेतिर नजाने गरी मान्छेको भिड आयो। त्यो उत्तेजित थियो कोटेश्वरतिर आएको भिड। त्यो मोटरसाइकल काला ड्रेस र कोटेश्वरबाट आएको भिड त्यो जेनजी थिएन। ती मान्छेको प्रवेश भइसकेपछि जेनजीलाई अगाडि राखेर जुन खालको संसद भवन कब्जा गर्ने, गोली चलाउने आदि इत्यादि बन्यो, त्यो दुःखद स्थिति बन्यो।
तर त्यो नेपाली त थिए नि।
अब यसो हो, नेपाली अथवा अरू भनेर अनुहारमा चिनिँदैन। नेपालमा मङ्गोलहरू पनि छौँ, नेपालमा काला पनि छौँ, तराई पनि छौँ, होइन, आर्यन पनि छौँ, हरेक खालका छौँ, मिश्रित पपुलेसन हामीभित्र। त्यहाँ खालि पश्चिमाहरू छन् भने चिनिने भयो नेपालमा, त्योभन्दा बाहेक उस्तै उस्तै मानवीय
मतलब राज्य यति निरीह कमजोर छ, यहाँ को बस्छ के गर्दैछन् केही थाहा पाउने संयन्त्र रहेनछ यसको अर्थ।
त्यो छैन। यस एक्ज्याक्टली नेपालको सुरक्षा निकाय, राष्ट्रिय अनुसन्धान हो, उनीहरू कसको लागि सेवा गरेका छन् भनेको चाहिँ मैले अनुभूति गर्न सकिनँ।
अनि यो 36-37 वर्ष के संरचना बनाएको त सर?
यसो सच होइन, यसो मैले
कम्युनिस्टकै रहे कहिले कहिले काङ्ग्रेसकै रहे, राजा ज्ञानेन्द्रको त त्यो 8-9 महिनाको मात्रै हो। त के बनायो संरचना, के बनाएको?
होइन, म यसो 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 भनौँ जीवराम सर, के भने हामी यो 62-63को जनआन्दोलनमा पनि हामीले राजा आवरणमा मिल्काएका छौँ। राजतन्त्र त नेपालको जनमानसमा रहेकै थियो। सुरक्षा निकाय जे ट्रेनिङबाट आएको थियो नि, त्यो ट्रेनिङ पञ्चायतले दिएको रहन्छ कि सुरक्षा निकायलाई हो है, पञ्चायतले दिएको रहन्छ, किन त्यहीँको विरासत हामीले लिएको हौँ।
पञ्चायत, अझै पञ्चायतलाई सम्झिँदै हुनुहुन्छ।
अनि 46 सालको परिवर्तनपछि पनि ती कर्मचारीले नेपालीपन बनाएछन्। त्यो कस्तो भनेदेखि त्यो स्रोत साधन आदि इत्यादि ट्रेनिङ हामी आफू आत्मनिर्भर छैनौँ, अर्काकै ल्याउनु पर्ने, अर्काकै सम्झौता गर्नुपर्ने। यहाँसम्म कि जर्नेल र कर्नेल हुनलाई अन्तबाट तालिमको डिग्री लिएर चाहिँ कोर्स पुरा गर्नुपर्ने। हामीले जुन कोर्स सिलेबसमा त्यस्तो राखेका छौँ नि, हामी आफ्नै ट्रेनिङलाई नमानेर स्टाफ कलेज गर्ने, त्यो अमेरिकाबाट गर्ने कि बेलायतबाट गर्ने कि भारतबाट गर्ने कि पाकिस्तानबाट गर्ने कि चिनबाट गर्ने, यो पनि फल्टी छ भन्ने मलाई लाग्यो है यति बेला चाहिँ। त्यो ट्रेनिङ गरेर नेपाल आफू छ भने कसैलाई पनि नेपालका आर्मीहरूलाई कुटनीतिक क्षेत्रमा त्यो ट्रेनिङको लागि 5-6 महिना 8 महिना त्यो देशमा राखेर नलानु पर्ने हो कि अहिले सिकाइ, किनभने नेपालको सबैभन्दा राज्य सत्ताको केन्द्र भाग त सुरक्षा निकाय नै हो। पुलिसहरू पनि त्यसरी ट्रेनिङमा जान्छन् र लोकसेवा दिने कर्मचारी अलिक सिभिल सर्भेन्टको चाहिँ यहीँबाट तालिम लिने सचिव बन्ला आदि इत्यादि भन्ने छ। यो बिचमा पनि अब पुनर्विचार गरेनौँ भनेदेखि यिनीहरूको नेक्ससहरू जुन मुलुकमा ट्रेनिङ गयो त्यही भएर आउने हो कि भन्ने खतरा, ती मुलुकले यहाँको सरकार र राज्य सत्तालाई समर्थन गरुन्जेल ती मान्छे मुलुकका भए, त्यो मान्छेले हात झिक्यो भने ती मान्छे उतै गएर उसले जे भन्छ त्यही मान्ने स्थिति हो कि भन्ने डर लागेको छ है होला त्यो अहिले चाहिँ।
मतलब नेकपा एमाले पुनः एब्सोल्युट मेजोरिटी अर्थात् पूर्ण बहुमतका साथ सरकार निर्माण गर्ने अवस्थामा प्रवेश गर्यो भने राज्यका अङ्ग प्रत्यङ्ग सम्पूर्णमा आमूल परिवर्तन सुधार यो ढङ्गले पनि सोध्छ अब चाहिँ भन्ने लाग्यो।
होइन, हिजो पनि सम्झौताकै हो संविधान, किन हाम्रो क्रान्ति भने त राजकीय त होइन, न अर्थतन्त्रमा न संस्कृतिमा न सभ्यतामा न संविधानमा।
काया पलट उलट पुलट होइन भने 7मा नि भएन, 17मा नि भएन, 46मा नि भएन, 62-63मा पनि भएन।
62-63 नै भन्छ हामी जो राजनीतिक दलहरू त्यही परिस्थितिसँग सम्झौता गऱ्यौँ। त्यसो भएको कारण अलिक सहिष्णु छन्, एकले अर्काले मारिनु परेको त छैन कोही पनि।
होइन होइन, 77जना त अहिले मारियो, 17,000 त प्रचण्डले, पुष्पकमल दाहालले मारे नि सर प्रचण्डको नाममा।
क्रान्तिपछि पनि राजा मैले भने तपाईँले भनेको यो तहको जनता आन्दोलनमा मारे एउटा पाटो, जुन राज्य सत्तामा सेयर गर्नेहरू, चाहे त्यो 47भन्दा अगाडि सेयर गर्नेहरू र 47 पछि 62-63मा सेयर गर्नेहरू, ती त कोही जेलमा मारेको स्थिति भएन त। यो आन्दोलन हाम्रो आमूल परिवर्तन भए पनि पुरानो र नयाँ बिचको सम्झौता थियो।
यो सत्य हो।
भनेपछि अब आउँदा चाहिँ त्यो खालको आउनु पर्यो।
अब पनि यो देखियो नि, त्यो विध्वंस देखियो, कसले गरेको थाहा भएन, आँधीबेरी आयो, एकै दिन त्यो शान्त भयो। एउटा तपाईँ ठान्नुहोस्, केही मान्छे अहिले जेनजीबाट माग राख्ने एउटा बाई प्रोडक्ट हो। जो मान्छे विध्वंस गर्ने मान्छे यी होइनन्, जो अहिले सरकार जेनजीको आदि इत्यादि यी विध्वंसका समर्थक होलान्, ससरी विध्वंस गर्ने मान्छे होइनन्। अहिले स्थिति फेरि पनि नयाँ र पुरानो बिच सम्झौता हुने स्थितिमा छ है यो अहिलेको स्थितिमा नि।
फेरि पनि
फेरि पनि किनभने चुनावमा भाग लिने त दलहरू नै होलान्, दर्ता दलले भएका छन्, ठुला साना जे भने केही साना दल।
भनेपछि अधुरो भयो यो,
त्यसरी यसले पनि मान्छेले सोचे जस्तो, गर्नेले सोचे जस्तो, जसले प्लेयर छ प्लेयरले सोचे जस्तो तहमा नै पुगेन। जो पीडित छौँ अहिले, पीडित त भन्यो भने दलहरू हो नि त, नेकपा एमाले त्यो सरकारको भयो, काङ्ग्रेस त्यो सरकार, त्यो पीडित पनि रिभाइभ भइसकेको स्थिति छ अहिले, अब एउटा स्थितिमा आइसक्यो। त्यसले गर्दाखेरि अबको परिवर्तन पनि यही संविधानभित्रै परिवर्तन हुनुपर्छ भन्ने मान्छेको यही हो नि त अहिलेको मकसद। त्यसले गर्दा यसले पनि भोलि निर्वाचनले पनि त्यही ए पास रिपिटेसन हुन्छ। र त्यसले गर्दा म के भन्छु भने अब हाम्रो man power, cream force, cream शक्ति, राजकीय सत्ताको केन्द्र भागमा बस्ने तागतहरू, ती तागतहरूलाई यति चाहिँ मैले चाहिँ रियलाइज गरेँ मेरो, अब कुनै पनि सिलेबस मुलुकको लागि काम गर्नलाई मुलुककै सिलेबस हो, अरूकाको ट्रेनिङलाई यहाँ नम्बर दिएर प्रमोसन हुने स्थिति खारिज गरेनौँ भनेदेखि हामी पनि खतरा हुन्छौँ कि किन हाम्रो भू राजनीति संवेदनशीलता छ नि, संवेदनशील छ नि त हामी त, किनभने चिन र भारतको बिचमा छौँ।
संवेदनशील स्थानमा छौँ।
त्यस कारण हामी सबैलाई सन्तोष, सबैलाई चित्त बुझाउनु पर्ने स्थिति हो। सन्तुलन भनेको त्यही त होला नि, सबैलाई चित्त बुझाउनु पर्ने हो। कतै ढल्किने बित्तिकै अर्काले हानिदिइहाल्छ, त्यसपछि के हुने, कतातिर फर्किन्छ, फेरि फर्केर त्यही ठाउँमा। हामी त एउटाले शक्ति सन्तुलन मिलाउँदा एउटा काँडी समातेर हानिदिन्छ, फेरि त्यसलाई मिलाएर 10-12 वर्ष मिलाएर फेरि अर्काले हानेर, अनि झनै 10-10 वर्षभित्र जुन असन्तुलन भएको छ, त्यस कारण यो संवेदनशीलतालाई अब नेपालका राजनीतिक दलले बुझ्नुपर्छ।
सरसँग म समसामयिक राजनीतिमा पछि प्रवेश गर्छु, नेकपा एमालेको मुद्दा सकौँ, त्यसपछि समग्र राजनीतिमा यो अब जुन महाधिवेशन छ नि, त यो महाधिवेशन समग्र राष्ट्रका लागि, नेपाली जनका लागि चाहिँ के महत्त्व छ त?
अब
जस्तै ओलीजी उठ्ने, ईश्वर पोखरेलजी उठ्ने अध्यक्षमा, होइन? अब ओलीजी लामो समयदेखि हुनुहुन्छ नै, फेरि पनि हुनुहुन्छ। अब यसलाई अन्यथा नठान्नुहोस्, ओलीजी त अब समग्रमा भन्दा त फ्लप पात्र हो, किनभने सत्ता हुँदा सरकार हुँदा हुँदै चलाउन नसकेर भाग्नु परेको पात्र हो। शेरबहादुरजी भाग्नु भगौडा पात्र हो। त्यसै गरी पुष्पकमल दाहाल अपोजिसन भगौडा हो, किनभने जो सेनाको सुरक्षामा बाँच्नुपर्ने अवस्था भने त जनताका प्रिय त होइनन् भन्ने अर्थ लाग्छ, मतलब नतिजाले, मतलब रिडिङ त्यस्तो देखिन्छ नि त विश्लेषणले। त के हुन्छ एमालेलाई के ऊर्जा शक्ति तागत प्राप्त हुन्छ सर?
जस्तो तपाईँले ठिकै भन्नुभयो, नेकपा एमालेका नेताहरू एकै दिन बनेका होइनन्। तपाईँको अन्तर्वार्ता दिने आनन्द पोखरेल पनि यो 29 सालदेखिको विद्यार्थी कालदेखिको संलग्न मान्छे हो, म पात्र पनि पुरानै हुँ हो। कम्युनिस्ट आन्दोलनमा अहिले हाम्रा 11-12 लाख थियो, अहिले चाहिँ नवीकृत सदस्यहरू 6,71,000 जति छन्। म त्यसमा 363 नम्बरको सदस्य हुँ, पुरानो।
ए पुरानो
त्यसले गर्दा कम्युनिस्ट पार्टीमा कार्यकर्ता नेताहरू एकै दिन भन्ने लामो कोर्सबाट बनेका मान्छे हुन्। ईश्वर पोखरेल त अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कालको स्थापना कालको नेता, संस्थापक केन्द्रीय सदस्य। त्यति बेला केपी कमरेड जेलमा हुनुहुन्थ्यो है, 28 सालको झापाकाण्डको क्रममा। 43 सालमा केपी कमरेड खुल्नु, तर ईश्वर पोखरेल निरन्तर रूपमा त्यही राजनीतिक सत्ता नेतृत्व गरेर आउनुभएको। त्यस कारण अहिले अध्यक्षका दाबी गर्ने मान्छेहरू इतिहासका धरोहर हुन्। पहिलो कुरा मैले भने यो इतिहासका धरोहर हुन्। राज्य सत्ता सञ्चालन गरेर तपाईँले भने जस्तो 48 सालको परिवर्तनपछि हामी एक न एक नभने कहिले सत्तापछि कहिले चलिराखेका हौँ। अहिलेसम्मको आएको राजनीतिक जुन सिचुएसन छ, राजनीतिक सिचुएसनभित्र जे परिस्थिति आएको छ त्यसको जिम्मेवारी इमान्दार राजनीतिक दलले लिनुपर्छ।
36 वर्ष भयो है सर।
मुलुकको विकास भएन भने, विकास भयो भने, राष्ट्रियता जोगायौँ भने, राष्ट्रियता जोगाएन भने, लोकतन्त्र बलियो बनायौँ भने बल यसका हामी हिस्सेदार हौँ। तर मुलुकलाई जुन ठाउँसम्म ल्याइएको छ र यसलाई म आकस्मिक बाई प्रोडक्ट भन्छु। 24 गतेलाई 23 गते आन्दोलनको एउटा रूप हो, 24 आकस्मिक उपउत्पादन हो। यो उपउत्पादन सबैले स्वीकार गरिसके, किन अहिले सरकारमा जाने प्रधानमन्त्री र गृहमन्त्री पनि यो बेठिक थियो, राष्ट्रिय झन्डा लिएर चाहिँ आतंक फैलाउने, धरोहर नष्ट गर्ने कारवाही गर्छु भनेपछि यो गलत चिज थियो भन्ने कुरो अहिले जेनजी सरकारमा गएका प्रधानमन्त्री ओलीले पनि स्वीकार गरिसकेको स्थिति हो। यो बाई प्रोडक्ट हो भने यो बाई प्रोडक्टलाई त्यो ठाउँ ल्याउँदा क्यारियरको रूपमा काम गर्ने पात्रहरू आएका छन् नि, नाउँ पनि सबै को कहाँ छन्, कसको फोटो आयो, को पक्रा पऱ्यो, को कतातिर लागेका छन्, त्यो सबै आइसकेको छ। त्यसैले यी मान्छेहरू चाहिँ साँच्चै हामीले देशभक्त बनाउन सकेनौँ। बाह्य शक्तिसँग 8 वर्ष लगाएर परिचालित त्यो पैसामा फाइनेन्स गरेर त्यो बारबार फाउन्डेसनको नाम होस् अथवा राम्रो विद्वान मान्छेहरूको नाम भन्दिनँ म, विद्वान मान्छेहरूको संरचनाभित्र होस् हो, हामीले कूटनीतिक नियोग राखेर स्थापित गरेका पात्रहरूले यहाँ खेल्ने छन्। किन हाम्रो मुलुकले राज्य सत्ताले स्वीकार गर्नुपर्छ, परराष्ट्र मन्त्रालयले स्वीकार गर्नुपर्छ, हामीले यस्ता अर्थ मन्त्रालयले स्वीकार गर्नुपर्छ। पैसा आउने लिने कसरी जान्छ, कसरी चल्छ, यो अन्धिक त्यो राज्य सत्ताको कमजोरी हो। एक हो यो यति भने अब मैले त्यो स्थिति भएको कारणले गर्दाखेरि अहिलेको कम्युनिस्ट पार्टी होस् अथवा कुनै पनि अब जो जुन पात्र भन्छन् नि, नयाँ पार्टी ल्याउने, म नाम दिँदैन, एउटा बिजुलीमा काम गर्ने साथी हुनुहुन्छ, उहाँले पनि पार्टी खोल्नुभयो। यो दुनियाँको लागि नयाँ पात्र हो। यही सिस्टममा यही नेताहरूको आड भरोसामा त्यो संस्थामा बसेर चलाएर अगाडि आएको मान्छे पात्रै त होला नि, नयाँ हुन्। अहिले ब्युरोक्रेसीहरूले का मान्छेहरूले पार्टी खोल्ने, व्यापारीहरूले पार्टी खोल्ने अनि चटकेहरूले पार्टी खोल्ने स्थिति आएको छ। सिद्धान्त र विचार त तिनवटा मात्रै हुन्, एउटा पुँजीवादी विचार, एउटा समाजवादी विचार। अहिले पनि पुरानो भए पनि सामन्तवादी राजतन्त्रवादी सोच र चिन्तनहरू त्यो ठाउँमा संवैधानिक राजतन्त्र, शिरोमणि राजतन्त्र पनि छन्। यही तिनवटा विचार हुन्। अरू जम्मै विचारका पात्रहरू त झिल्के हुन् है, कसले के मुद्दा बोक्छन्, कसले के मुद्दा बोक्छन्। त्यसै गरी नेपालको अथवा विश्व राजनीतिक मञ्चमा यही तिनवटा प्रवृत्ति नै हुन्। मूलत अहिले पुँजीवादी प्रवृत्ति र समाजवादी प्रवृत्ति हो र अहिलेको परिवर्तनपछि पनि समाजवादी र पुँजीवादी प्रवृत्तिका राजनीतिक शक्तिहरूले आफूलाई रिभ्यू गर्न लागेका छन्। त्यो रिभ्यू भनेको महाधिवेशन हो र त्यो रिभ्यूबाट कस्तो नेतृत्व आउँछ, अहिले यो फलानु आउँछ फलानु आउँदैन भने म बहसमा जान्न। कस्तो नेतृत्व आउँछ, जो नेतृत्व आउँछ नयाँ विचारसहित नयाँ सोचसहित आउने नेता हो, पात्र जोसुकै भए पनि। त्यसले यसले परिवर्तन ल्याउँछ ल्याउँदैन, किनभने मान्छेलाई के थियो भने हाम्रो नेतृत्व विस्थापित हो, हाम्रो नेतृत्व काम नलाग्ने हो के भयो, अब फेर्नुपर्छ भन्ने जुन प्रश्न त नेकपा एमालेमा नै उठेको छ, अहिले पनि उठेको छ, काङ्ग्रेसमा पनि, अरू दलमा नै उठेको छ। पर्ने रहेछ रहन्छ भन्दा सबभन्दा पहिले टेस्ट हामीले गर्दैछौँ।
अनि अहिले यत्रो जेन्जीको नाममा अर्थात् 28 वर्ष उमेरभन्दा कम उमेरका युवा युवतीहरूको यत्रो नारा छ, इन्टरनेसनल वेब पनि छ, अनि तपाईँहरू यो 70 नागेका 80 निकटका व्यक्तिलाई शिरमा राखेर भोलिका दिनमा जनताको माझमा त भोट माग्न जानुपर्छ। नेताजीहरू एक्लै जान सक्ने अवस्थामा छैनन्। मैले तपाईँको चाहिँ नाम लिया होइन है, धेरैजसो नेता चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, हेर्नुहोस् त वरिपरि लावा लस्कर कि चाहिँ प्रहरी सेना छ कि गुन्डा छ, गर गर्दै हिँड्नुपर्ने अवस्था छ। अनि त्यसले भोट बढ्छ त सर, किनभने जनतालाई त रिझाउनु पर्यो नि त, एक्लै हिँड्न सक्दैनन् नेता।
तपाईँ ठिकै भन्नुभयो। यो सुरक्षा भनेको कहिलेकाहीँ राज्यले गर्छ, कहिले जनताले गर्छ आफ्नो नेतालाई। म त्यसलाई अन्यथा मान्दिनँ। यो सबै कुरा हो। मलाई पनि चाहियो भनेपछि हिजो मन्त्री हुँदाखेरि राज्यले गर्थ्यो, अहिले मेरो कार्यकर्ताले गर्छन्, यो स्वाभाविक हो। तपाईँले जहाँसम्म कुरा के गर्नुभयो भने हामी असोज 1 गतेबाट नेकपा एमाले पुनर्जीवित प्राप्त गरौँ। हामी हाइबरनेसन भयौँ नि, चुप 24 टु 1 गतेसम्म
भदौ 24 देखि 21 23देखि 1 सम्म चुप रह्यो,
चुप 23मा हामी एक्टिभ हुँदैन, 24देखि हुनु, 24देखि हामी 1सम्म हाम्रो गतिविधिहरू ठप भए। असोज 1 गतेबाट हामी 22 गते
मतलब पुनर्जीवित भइयो अथवा पुनर्जीवन भयो, सक्रियता दर्शियो,
22 गते आएपछि सरी हामी माथि भएको भ्रमहरू
चिर्ने काम भयो।
त्यो आन्दोलन गर्ने इमान्दारपूर्वक लागेका मान्छेले नि अनुभूति गरे हो, हामीले के गरेछौँ भनेर हामीलाई पनि थाहा सुन्नुहुन्छ नि अन्तर्वार्ता, तपाईँले यहाँ ल्याएर हामीलाई पनि थाहा थिएन के भयो, यो त राजेश त एकै दिन गयो, अचम्म लाग्छ, हाम्रो मागै होइन भनिसकेपछि उहाँहरू पनि भ्रममा हुनुहुन्थ्यो। र जसले खेल्यो जसले चला अपराधी अराजक हिंसक आतङ्ककारी तत्त्वले त्यो खाललाई एक दिन कब्जा गरे। त्यसमा हाम्रो सुरक्षा निकायले आत्मसमर्पण गरौँ। साँचो कुरो भन्न हेर्नुपर्छ।
कस्तो बनाउनु भएको छ त तपाईँहरूले सुरक्षा संयन्त्र?
त्यो मैले यसको बारेमा धेरै छलफल मैले यस्तो भनिसकेँ।
3-4 घन्टामै ह्यान्ड्सअप।
यो किन भयो भन्दाखेरि अब मुलुकको राजकीय सत्तामा सेक्युरिटी हाउस कुनै बेला तिम्रो तालिम र प्रमोसनको लागि विदेशमा होइन, स्वदेशमै भएको यीको माटोमा परीक्षणबाट यीको प्रविधिबाट अगाडि जाने नेतृत्व चाहिन्छ भन्ने कुरो मैले सिकेको। यो
पोलिटिसाइज बढी भयो, नेताका सारा बनाए, प्रहरी नेताका अरू नेताका भए, कार्यकर्ता भए, अनि प्रोफेसनलिजम व्यावसायिकता समाप्त भयो भन्छन्।
होइन, त्यो देखियो नि, देखियो होइन, त्यो त देखिहाल्यो, होइन, देखिगयो नि, देखिगयो नि नेताका बनाएका, राष्ट्रपतिको बनाएर राष्ट्रपति भवन पनि त्यो सेक्युरिटीले संरक्षण गरेर यतातिर धेरै म सुरक्षा निकायको मनोबल गिराउन चाहन्न, म यति मात्रै भने यो स्थिति बन्यो। यो सबभन्दा चुनौती र खतरा कुराको त्यो राष्ट्रको लागि, माटोको लागि, स्वाभिमानको लागि हो र दलको अस्तित्वको लागि र जनताको अस्तित्वको लागि सबभन्दा चुनौतीको चिज हो। त्यहाँ हामीले छलफल गर्नुपर्छ, अहिले होइन। यो विषय तपाईँ र मेरो लागि पनि हो, तपाईँ र म पनि छैनौँ हो, यो चिज हो। अहिलेबाट सिकाइयो, यो राजनीतिक दलले यसमा सिकेनन् भने, सुरक्षा निकाय काम गर्ने मान्छे अनुभूति र आत्मरियलाइजेसन गरेनन् भने, मेरै कारणले यो त आयो भनेर गर्व गरेर मुलुक जोगिँदैन। हाम्रो संवेदनशीलताभित्र हामी जति बेला पनि युक्रेन हुन सक्छौँ, जति पनि सिक्किम र हुन सक्छौँ, जति भुटानको दशा भोग्नुपर्छ, नेपाल र नेपालीबाट बचाउन सक्ने स्थिति हुन्छ। यो बारेमा चाहिँ हामीले गम्भीरता हुन्छ, हाम्रो राष्ट्र र हाम्रो अस्तित्व समाप्त हुने स्थिति छ। अहिले हामीले असौज 1 गते हामी छौँ र यो राष्ट्र अस्मितालाई हामी लड्छौँ भनेर स्थापित गरेका छौँ। मान्छेहरू पेपरहरूले हिजो भरमार गाली गर्नेहरूले अहिले नेकपा एमाले चाहिँ कम्ती ठिक अडान लिएको छ भने त पुग्यो, किन हामीले त्यो भ्रमलाई यो अवधिभित्र चिर्न सक्यौँ। एक दोस्रो कुरा, नेपालका राजनीतिक दलहरू अहिले के गरे, अहिले पनि टुङ्गोमा छैन। एउटा 12-13 भाइको टाउको जोडेर कुद्दै हुनुहुन्छ एक खालको साथीहरू है, नेपाली कुद्नुहुन्छ।
पुष्पकमल दाहाल, माधव कुमार नेपालजी लगायत।
नेपाली काङ्ग्रेस आफैमा के गर्छ, तर यी सबै कुरा छेडेर आफ्नो एकल शक्तिमा, एकल बलमा पार्टीलाई रिहा गर्छ। हामीले यो अवधिमा कम्तीमा 12 लाख मान्छे परिचालित गऱ्यौँ।
तपाईँहरू चुनावमा जाने कि विघटित प्रतिनिधि सभा पुनर्स्थापित गर्न खोज्या?
विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको प्रश्न संवैधानिक प्रश्न हो,
अदालतले दिए ठिकै छ, नदिए चुनावमा जाने।
संवैधानिक प्रश्न हो। त्यसैले यो धर्म हो। सत्ताधारी पार्टीले पार्लियामेन्ट पुनः असंवैधानिक ढङ्गले पार्लियामेन्ट त्यो सबैले स्वीकार गरेको कुरा हो। खालि टेक्निक कुरा हो नि, यत्रो परिवर्तनपछि माग्ने हो भनेर त अहिले हामीलाई डिफेन्सिभ बनाउनु खोजेको, किन स्वीकार नगरेको? जेन स्वीकारै गरेका छैनौँ हामीले। 23 गतेको 2 बजीसम्म स्वीकार गरेका छौँ, त्यहाँभन्दा यता गएर स्वीकार गरेका छैनौँ। प्रश्न कुरो। र म के भन्छु भने 23 गतेको माग जेनजीको माग कम्युनिस्ट आन्दोलनको माग हो, बिर्सिया थियौँ, उनीहरूले गोली फ्याँकेको, म धन्यवाद दिन चाहन्छु। हामीलाई त्यो ठाउँमा फेरि ल्याइदिए, यो जेनजीको ठुलो योगदान छ हामीलाई त्यो ठाउँ पनि। त्यस कारण सबैले जेनजीको मागलाई समर्थन गर्छौँ भनेर त्यही भएर भने त त्यो चाहिँ पुस्लाले राखेका माग हुन्। तर हामीले भुलेका थियौँ, सम्झाइदिए। म नमन गर्छु, श्रद्धाञ्जली गर्छु, ल्याइदियो।
ए बाटो बिराइएको थियो, उसले चाहिँ बाटोमा ल्याइदियो तपाईँ।
तर हामीले के भन्नु त्यही जेनजीले, अब देश बचाउन तिमीहरू नै हो भनेर जेनजीले भनिदियो। हामी त्यो तहमा बनाएका छौँ। हामी कसैको नेपाली माटो चाहे नर्थ होस्, चाहे साउथ होस्, चाहे वेस्ट होस्, यिनीहरूले हामीलाई अस्थिरता मात्रै खडा गरिरहने हुन्, उनीहरूको आफ्नो स्वार्थमा प्रयोग गरी हुन्। अब नेपाली माटोसँग बोजेर नेपालको रक्षा गरी स्थायित्वको लागि र राजनीतिक सुरक्षाको लागि
यहाँको राज्य सत्ता र नेतृत्व अयोग्य भएपछि त छिमेकीले वा विदेशीले खेल्ने नै हो नि सर।
राज्य सत्ताको अयोग्यको प्रश्न होइन। अहिले राज्य सत्ताभन्दा बाहिरको मान्छेले परिचालित गरेको स्थिति हो नि त, किनभने अनसिक।
होइन, बुझेँ त, निगरानी भएन, कमजोर सत्ता सरकार संयन्त्र भए त खेल्छ नि त।
त्यस कारण अहिले कमजोर सत्ता होइन, कमजोर सत्ता त हामीले बनायौँ। किन सरकार बनेको दिनदेखि नै हामी त्यसलाई आलोचना गर्ने, एक दिन 100 दिन पनि नपर्खिन आलोचना गर्ने हामी छैन नि त, पर्खिने धैर्य त छैन नि त। अहिले जेनजी सरकारलाई आलोचना गरेको हो त।
भनेपछि प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा पुनर्स्थापना पनि तपाईँहरूको माग हुँदै हो। यो असंवैधानिक छ भन्ने तपाईँहरूको धारणा हो।
संवैधानिक
यदि त्यसो भएन, अदालतले अन्यथा गर्यो भने, जो संवैधानिक इजलासमा छँदैछ नि, यदि त्यस्तो भयो भने चुनावमा जाने, फागुन 21 चुनावमा।
हामी जस्तो जनताको बोझ
त चुनावमा जानुको अर्थ त जेनजीको विद्रोहलाई तपाईँहरूले वैधता दिएको ठहरियो। सुशीला कार्कीसँग तपाईँको पार्टीको नेतृत्व पङ्क्ति गएर छलफल पनि गरिरहेछ, त्यही वैधता देखिन्छ।
होइन प्रश्न त्यसमा तपाईँ त्यसलाई प्रश्नै नगर्नुहोस् न।
दर्ता गराउनु भयो निर्वाचन आयोगमा गएर।
हामी यो सबैले हामी जब जब मान्ने, बहुदलीय प्रतिस्पर्धा मान्ने, बहुदलीय प्रतिस्पर्धा मात्रै बहुमत प्राप्त गरेर सत्ता गर्ने, हारे प्रतिपक्षमा बस्ने, यही हो नि त हाम्रो नीति हो।
तर विरोधाभास भयो नि त भन्न खोज्या।
हामीले जब जब भएन,
अवैध असंवैधानिक सुशीलाको सरकार पनि भन्ने, छलफल पनि गर्ने,
कम्युनिस्ट आन्दोलनले यो संविधानलाई सरकारले पनि जीवित छ, यही संविधानबाट अगाडि बढ्छु भनेको सन्दर्भमा
कुन धारा अन्तर्गत सुशीला बनेको?
अनि त्यसलाई त असंवैधानिक त्यही ढङ्गले त भनेको छौँ नि।
र जीवित छ भने अनि असंवैधानिक छ, सरकारलाई मान्यता दिएको छ, संविधान जीवित छ, अलिक विरोधाभास भएन भने है।
विरोधाभास हामी त्यो पार्लियामेन्ट पुनर्स्थापना हाम्रो बटम लाइन हो, तर सङ्घर्षको रूपमा जुन कुरो आउँछ त्यसबाट नेकपा एमाले भाग्दैन हो। हामी चुनावमा राष्ट्रिय सभाको चुनाव हुन्छ, हामी ब्याक हुँदैनौँ, राष्ट्रिय चुनाव भाग लिन्छौँ। र प्रतिनिधि सभा चुनाव त हाम्रो भनाइ के हो भने भाग लिन्छौँ लिँदैनौँ भने होइन, यो चुनाव गर्ने वातावरणै छैन, यो सरकार सक्दै सक्दैन। कि
तर तपाईँहरू एक्लिनु भयो नि त सर।
एक्लिएका छैन।
पार्लियामेन्टमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले चुनावमा भाग लिने निर्णय गरिसक्यो। प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा पुनर्स्थापना जरुरी छैन, अब हामी त्यहाँ जाँदैनौँ भनेर भनिसक्यो। अनि तपाईँहरूबाटै अलग भएको पुष्पकमल दाहालजी नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी ऊ चुनावमा दौडिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले उसै बेला राजीनामा गर्यो, राप्रपाले उसै बेला राजीनामा गर्यो। भएको यो 4-5 वटा दल त यी त सबै उसमा तपाईँहरू एक्लै जस्तो देखिएन भने।
मैले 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 ठ्याक्कै यो ठ्याक्कै ठ्याक ठ्याक्कै ठ्याक्कै भन्यो, उहाँहरू 24 गते घटनालाई क्रान्ति भन्नुहुन्छ। यी तपाईँले भनेका नाम बोलेका दललाई म समय खेला पार्न चाहन्न। परिवर्तन ठुलो भन्नुहुन्छ, हामी त्यसलाई प्रतिगमन हो, आतंक र विध्वंस हो 24 गते घटना। त्यो जेन्जीले गरेको होइन, वैदेशिक तागतले, टिओबी जस्ता तागतले, अस्तिर ताने तागतले, दलाईलामा जस्ताले समर्थन दिएर बनेको अवैधानिक गतिविधि हो भन्ने हामी मान्छे हौँ। किन अहिले मुलुकको सिङ्गो प्रतिपक्ष हामी हौँ जीवराम सर, अरू जम्मै जेन्जीका समर्थक हुन्, चाहे काङ्ग्रेस होस्। तर हामी के हो भने हामीले यो सत्तालाई लिगमा ल्याउनलाई एउटा संवैधानिक परीक्षणलाई अदालत गएका छौँ। अर्को आउने पाटोबाट भोलि बहुमत ल्याएर संविधानलाई लिगमा ल्याएर चाहिँ ठाउँमा ल्याउन पनि हामी पछि पर्दैनौँ भन्ने कुरा पछि बुझ्नुहोस्, हामी चुनाव भाग लिन्छौँ लाग्दैन। अहिले हामी त प्लस पोइन्टमा छौँ। हामीले कार्यकर्ताहरू असोज 22 गते, कार्तिक 22 गते हामी 6743 53 वडामा गऱ्यौँ, सबै पालिकामा 743 44 कतिवटा पालिका छन् त्यसमा गऱ्यौँ, सबै सदरमुकाममा कार्यक्रम गऱ्यौँ, काठमाडौँमा हिजो अस्ति हामीले है।
मुर्झाएका कार्यकर्ता तङ्ग्रिँदैछन् यसको अर्थ
त्यसै हामीले त कार्यकर्ता यो तङ्ग्रिएको कार्य, तपाईँ के छ तङ्ग्रिएको कार्यकर्ता चुनावमा पनि जान सक्छ, चुनाव प्रतिशत छ। हामी जनतालाई गाउँमा गएका छौँ र भेला हामीले गाउँमा गरेका हौँ। त्यस कारण तपाईँले भने जस्तो एमाले मुख देखाउन सक्ने होइन, एमालेलाई अन्याय गर्छ, यही मात्रै तागत चाहिँ बोल्दो रहेछ विध्वंस बिचमा कसले सहेको छ? यसलाई क्रान्ति भन्ने सिंहदरबार जल्नलाई, संसद भवन जल्नलाई, सर्वोच्च अदालत जल्नलाई, पुलिस चौकीहरू जल्नलाई हो यो क्रान्ति हो होइन?
मतलब राज्य संयन्त्र कमजोर भयो नि त सर।
हो त्यो त भयो। त्यसले
शासनमा तपाईँहरू कमजोर देखिनुभयो, किनभने अर्को ढङ्गले अर्को शक्ति बलियो भयो नि त।
त्यति बेला त यो चिजलाई त जो राजावादी भन्ने तागत हिजो संविधान बनाउँदैदेखि थियो नि त, उसले नोट अफ ल्याएको थियो नि त, त्यो पनि छक्क परेको छ। जो यो सरकार र संविधान परिवर्तन गर्नुपर्ने स्थिति थियो भनेर अहिले ब्याक भएको छ। यो माटो रक्षाको लागि, नेपालको स्वामित्व रक्षालाई, हाम्रा धरोहर र संस्कृति रक्षाको लागि सोच्नुपर्छ भनेर त्यो ब्याक भएको छ। हो, हामीले आफ्ना कुरा राखेर कदम राखेका छौँ। नेपाली काङ्ग्रेसले यो सम्झौता गर्दै आफ्नो असहमति राखेको छ। हामीले चाहिँ असहमति टोटल राखेर हामी राज्य सत्ताको स्ट्राटेजिकल्ली संसद पुनः संवैधानिक व्यवस्था हो, हाम्रो बटम लाइन हो। तर भोलि आउने जुनसुकै सङ्घर्षहरू निर्वाचन त्यो सबैमा हामी पछि हट्दैनौँ। कसैलाई के एमाले बहिष्कार गरेर कसैले बहुमत ल्याउँछु, अब प्रतिस्पर्धी कम हुन्छ नठाए हुन्छ। तर फागुन 21 गते धेरै कारणले चुनाव हुन सक्दैन। एक तिनवटा कुरा, एउटा सुरक्षा निकाय अहिले पनि बौरिएको छैन, बस्ने ठाउँै छैन, गिरेको छ।
जस्तै मनोबल गिरेको छ,
दोस्रो, जेलबाट भागेका बन्दीहरू अहिले पनि
सेनालाई जिम्मा दिइसकिन् सुशीला कार्कीले, अब सेनाले बचाइदिने भयो लोकतन्त्र चाहिँ है।
सेना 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 सेना
अब यो नेता बचाइदिने पनि सेना, लोकतन्त्र बचाइदिने पनि सेना, अब त्यो ठाउँमा पुग्यो देश।
ठिक छ, सेना सेना यति हो, सेना पनि नेपाल र नेपाली जनताकै हो। त्यो सेनाको कलम र दिमाग चाहिँ अर्काले अपहरण नगर्दैछ भन्ने चिन्ता मात्रै हो मेरो चाहिँ।
होइन, तथापि सेना र लोकतन्त्र बचाउने कुरा
नेपाली जनताकै करमा बाँचेको सेना, त्यो सेनालाई पनि थाहा छ है, त्यो मात्रै कुरा हो। त्यस कारण सेनाले मात्रै होइन, आखिरी पुलिस फोर्स सशस्त्र जनपद ठिक ठाउँमा नआइकन त केही हुँदैन। अहिले जति अपराधीहरू बन्दुकको चाहिँ फिर्ता गर्ने त सेनाले होइन नि त, पुलिसहरूले फिर्ता गरेको छ। त्यसले गर्दाखेरि यो शान्ति सुरक्षाको राज्य आफै शान्ति सुरक्षा कमजोर छ, अपराधीहरू छन् बाहिर छन्, हतियार उनीहरूकै डाटामा थुप्रै हतियार बाहिर छन्।
5000 अपराधी बाहिर छन् होइन, हतियार 500 लगभग हतियार बाहिर छ भन्छ।
अनि 24 गते यी संस्थाहरू आतङ्क गर्ने कर्ताहरू त केही पक्रियो होलान्, बन्दुक बोकेर हिँड्ने, आगो लाउने, पेट्रोल बम छर्किनेहरू त पक्राउ भएर, किन मेरो घर आगो लाउँदाखेरि 3 पल्ट गएका छन्, 3 पल्ट पेट्रोल खन्याएर आगो लगाएका छन् हो। त्यसो ती अपराध मेरो घर पनि जलाए होइन।
तपाईँको घर पनि जलाए
र म मान्य भएको 56 सालमा घर बनेको, मेरो 53 सालमा बनेर 54 सालमा कम्प्लिट गरेको, त्यही घरमा बसिरहेको छु हो। र न मलाई राष्ट्रिय रूपमा के छ, न म 74 पदमा छु। मेरो घर आग लाग्नुमा 3वटा कारण छन्।
जस्तै
एक, म कम्युनिस्ट हुँ, मार्क्सवाद लेनिनवादको फिलोसफीलाई अङ्गीकार गर्छु, म सामन्तवाद र दलाल लोकशाही पुँजीवाद र साम्राज्यवादको विरोध गर्छु। म त्यसको आड भरोसामा टिक्ने तागतहरू नेपालभित्र भएको तागतहरू म कटु आलोचक हुँ। म राजतन्त्रको, तपाईँकै यहीँ धेरै वर्ष म राजतन्त्रको निरङ्कुश राजतन्त्र वृत्तिको आलोचक हुँ। त्यसको नाममा टेकेर मुलुकलाई यो संविधान खारिज गर्ने अध्ययन
निरङ्कुश राजतन्त्रको मात्रै कि सबै खाले राज, सबै
सबै खालको राजतन्त्रको म आलोचक हुँ है। त्यसो भएको कारणले मलाई त त्यो घर एक दिन मलाई चिन्ता लाग्यो। भोलिपल्ट मैले मार्क्सवाद सिक्दाखेरि यो आन्दोलनको स्वरूप हेरेँ, को आयो, टिओबी आयो कि, अनि बार बार फाडा भएपछि युएसआइडी आयो कि को आयो भने बाहिर छरपष्ट भएपछि हो मेरो मैले क्रान्ति गर्नको लागि मैले जे सपना देखेको थिएँ ती शत्रु त अझै पनि रहेछ, तिनी शत्रुले आक्रमण गरेको छन्। यो त स्वाभाविक हो, मान्छे को आए बिर्सिनुहोस्, स्वाभाविक हो। त्यसपछि मैले आफूलाई तेस्रो दिनदेखि म आफूलाई उही हिजोको जुन कम्युनिस्ट बन्दाखेरिको मैले खाएको म त्यही ठाउँ भरेँ मैले कि
उही ऊर्जा फेरि भर्नुभयो, ऊर्जावान भएर आनन्द पोखरेल फेरि सक्रिय रहनु।
सक्रिय हुनुभयो।
सर, अब यो यही रूपमा यही संविधान, यही ढङ्गको सिस्टम, यही तौर तरिका, अर्थात् जो विगतदेखि 62-63 सालदेखि तपाईँ 82 सालसम्म तपाईँहरू जुन ढङ्गले चल्नुभयो नि, बृहत्तर राष्ट्रिय सहमति, बृहत्तर एकता, सर्वपक्षीय एउटा अन्डरस्ट्यान्डिङ अर्थात् सहमति नभइकन मुलुक अघि यसरी चल्न सक्छ अब?
तपाईँले सहमति, बृहत सहमति भनेको हामीले के भन्यो, यो संविधानले के भन्यो, जुनसुकै विचार भएका मान्छे दल आउन प्रतिबन्ध आएको छैन हो। यो संसद नै वास्तवमा दुनियाँमा संसद नै सहमतिको थलो हो भन्ने लाग्छ। नेपालको कानुनले जुनसुकै नामको पार्टी पनि हो, हतियार बोक्ने पार्टी पनि दर्ता गर्यो यो संविधानले। आखिर रणनीतिक रूपले हतियार सशस्त्र सङ्घर्ष गर्ने भन्ने पनि दर्ता गर्ने बेला त्यो शब्द हटाएर दर्ता भएको यति उदार लोकतन्त्रभित्रको पार्टी छ। त्यसकारण तपाईँले भनेका सबै शक्ति यही संसदभित्रबाटै सहमति खोज्ने हुन्।
भनेपछि यसमा अरू थप सुधार केही जरुरी छैन।
अर्को यो अहिलेको संसदीय परिपाटीमा निरङ्कुशताको कुरा गर्ने हो त कतिवटा जेलेन्सी जन्मिन्छ, एउटा मान्छेले कसरी सक्छ भन्ने कुरो हामीले अनुभूति गरिसक्यौँ। अहिलेको नेपाल जस्तो भू राजनीतिक सन्तुलनभित्र संसद मार्फतै अगाडि बढ्यौँ भने हाम्रो राष्ट्रलाई बचाउन सक्छौँ। त्यसकारण राजावादीहरू म त सुझाव दिन चाहन्छु होइन, राजतन्त्र शिरोमणिले राख्ने आदि त कम्बोडियामा त छ नि त, राजाका भाइ छोराहरूले पनि पार्टी दर्ता गरेका छन्, आएर त्यहीँभित्र छलफल गर्दा राम्रो हुन्छ। म त भन्छु अहिले राजतन्त्रका पूर्व सदस्यहरूलाई होइन कुनै दल दर्ता गरेर आएर आफ्नो अस्तित्व कायम गरेर अगाडि आउनु, त्यहीँ सन्तुलन हुन्छ। म आह्वान गर्न चाहन्छु अब त्योभन्दा बाहिर शक्ति सन्तुलन मुलुकलाई दुःख नदिउँ।
अनि यो जेनजीको मुद्दा
जेनजीको मुद्दा त हामी त जेनजी चाहिँ छ नि त, मेरा छोरा भाइ भैँजा जुम्मै जेनजी हो नि त। यो त एउटा कम्प्युटर राखेको पुस्ता हो, उसका दिमाग छ, ऊ छ। यो जेनजीको मुद्दै होइन, यी राजनीतिक दलका मुद्दा हुन्, पुष्पलालका मुद्दा हुन्।
भनेपछि तदर्थमा विश्वास गर्छ नेकपा एमालेको नेतृत्व, यथास्थितिमा गौरव गर्छ, यथास्थितिमा गौरव गर्छ भनेर
यो अहिले यथास्थितिमा होइन, यहाँभित्र भएका मैले भने सेना पुलिसमा के सुरक्षा सम्बोधन गर्नुपर्छ, कोषमा के सम्बोधन गर्नुपर्छ, शक्ति सन्तुलनमा कसरी व्यवस्थापन गर्नु, यो मैले भनिसकेँ। यो मैले भनेका कुराहरू यथास्थिति होइन, तर हामीले बनाएको संविधान पनि संशोधनको कुरा पनि गरेका छौँ। तर अहिले यो संविधानमा सक्न त अवसर होइन, दुई तिहाई बहुमत होइन कि संविधान संशोधन पनि त तीनवटा पर्सपेक्टिभ थियो नि।
सक्नु भएन नि त, यत्रो अवसर प्राप्त भयो, गरिएन,
राजतन्त्रवादीहरूको श्रीमन राजतन्त्रको प्रश्न थियो, हिन्दूवादीको हिन्दू धर्मको प्रश्न थियो र धर्मनिरपेक्षवादीको धर्म थियो। यो ठुलो सैद्धान्तिक क्लासिकल कुराहरूमा अन्तर्विरोध, क्लासिकल कुराको अन्तर्विरोध कि त्यो क्लासिकली जो विचारको प्रति त्यसले एब्सोल्युटली दुई तिहाई बहुमत दिएर सुधार गर्नु पर्यो, त्यतिसम्म धैर्यता गर्नु नै लोकतन्त्र हो। त्यो नगरिकन मुलुकलाई अस्थिरता तयार गर्ने कस्तो भनेदेखि अचम्म त के भने यो नेताले नेपालको बारेमा धेल बोलो, यो नेताले कम्तीमा आफ्नो सीमाको चाहिँ सयको नोटमा राखिदियो। हिजो अस्ति सयको नोट प्रकाशन भएर हिजो हामीले थाहा थियौँ, भारतको मिडिया हेर्नुभयो होला नि तपाईँलाई, कति ठुलो आक्रोश छ हो,
चुच्चे नक्सा सहित आयो भन्ने नोटमा
कति आक्रोश छ। यी चिजहरूमा हामीले राष्ट्रिय गौरव गर्ने चिजमा त्यो गरेको योगदानको बारेमा हामीले रिकग्नाइज गर्न जान्यौँ कि हामी निकृष्ट छौँ कहिलेकाहीँ, तर छिटै माफ पनि दिन्छौँ। एकातिर क्राउडभित्र निकृष्ट छौँ, गाली गर्छौँ, फेरि बिस्तारै त्यो सबै कुरा माफ गरेर ठिकै छ भनी यो खालको मेन्टालिटी हो।
त भनेपछि पार्टीको आउने अध्यक्ष 11औं महाधिवेशनले बनाउने अध्यक्ष भनेको केपी शर्मा ओली हो।
अहिले अब यो महाधिवेशन यसो
के कसरी जान्छ यो महाधिवेशन? के भिड? अब ईश्वर पोखरेलजीले पनि घोषणा गर्नुभयो म पनि उम्मेदवार बन्छु।
यो त मैले म पनि योग्यता पुग्छ घोषणा गर्न, म पनि योग्यता पुग्छ है।
जो के हुन्छ यसको, कसरी के भोटिङै हुन्छ?
यसो मेरो त के हो चाहना भनेदेखि मेरो पनि अपेक्षा छ म पदाधिकारी हुनुपर्छ राजनीतिक जीवनको। म तिनवटा पदमा उठ्दिनँ, म अध्यक्षमा उठ्दिनँ, उपाध्यक्षमा उठ्दिनँ, महासचिवमा उठ्दिनँ, बाहेक मेरो दाबी रहन्छ हो।
यो तीन बाहेक अरू तपाईँको दाबी रहनेछ।
उपमहासचिव सचिव मेरो दाबी रहन्छ। अब मभन्दा धेरै क्यान्डिडेट भए त भोट त हाल्नु पऱ्यो भने त्यहाँ भोटको बारेमा ठुलो कुरो होइन। तर मेरो कुरा के हो भने तपाईँले भने जस्तै मुलुकको हिजोको जस्तो स्थिति होइन। हिजो राजनीतिक दलहरू सत्तामा थिए, संविधान ठिकठाक ट्र्याकमा थियो, शान्ति सुरक्षा व्यवस्थित थियो, अर्थतन्त्र लयमा थियो, हाम्रा सम्पदाहरू सुरक्षित थिए। अहिले हामी प्रतिपक्षमा छौँ, त्यति मात्रै हाम्रो नेतृत्व स्थान हदमा बसेको स्थिति छ, स्थिति फेरिएको छ। यो स्थिति फेर्दाखेरि मुलुकमा जे खालको सङ्कटलाई विन ओभर गर्नुपर्छ, देशभक्त, राष्ट्रभक्त र नेपाली सेनालाई पनि त्यो ओरिएन्टेसनमा, नेपाली माटोको ओरिएन्टेसनमा कसैको हाँक आए पनि त्यसलाई पराजित गर्न सक्ने तागतको फोर्स रूपमा मेन्टल्ली तयार गर्नुपर्ने चुनौती छ। त्यो तयार गर्नुपर्ने चुनौतीभित्र जसरी राष्ट्रिय एकताको खाँचो छ, दलहरूभित्र सबैको खाँचो छ, सुरक्षा केन्द्रभित्र खाँचो छ, हाम्रो पार्टीभित्र त्यो एकताको खाँचो छ। मेरो आफ्नो पहल कदम,
त्यो कसरी सम्भव छ एकताको खाँचो पुरा गर्ने?
किन यस्ता धेरै मतभेदहरू धेरै पटक भएका छन्। चुनाव हामी लगातार लडेर आएका हौँ।
मैले सोध्न खोजे ओलीजी कि ईश्वर पोखरेल भन्न खोजे?
त्यो त मैले सार्वभौम कार्यकर्ता प्रतिनिधि चुनेर आएका छन्। अब 100-150 मात्रै प्रतिनिधि आउन बाँकी छ होइन, अरू प्रतिनिधि आइसके 2250 60 2250 60 हुन्छ भइसक्यो।
कति 2200 2200मा छनौट धेरै भइसक्यो, महाधिवेशन प्रतिनिधि छनौट भइसक्यो,
अब मुन्नितको र केही पार्टी प्रवेशीहरूको जुन कम्युनिस्ट पार्टीबाट प्रवेश गरेकाहरूको प्रतिनिधित्व व्यवस्थापन गरेर मुन्नित गर्न मात्रै बाँकी, अरू आइसकेका छन्। म ती सबै सदस्यको अधिकारलाई कुण्ठित गरेर फलानु होइन भनेर भन्दिनँ, छनौट बाँकी छन्।
मतलब 100-150 मात्रै अब छनौट हुन बाँकी छ।
त्यसको त्यो अधिकारलाई कुण्ठित गर्ने म को हुँ? आनन्द पोखरेल को? यहाँ कोही कोही चाहिँ भन्छन्, जस्तो मैले भने ईश्वर पोखरेल केपी ओली धरोहर हुन् हो। अहिलेको राजनीतिक चुनौतीभित्र यी दुईटाहरू मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
मिलेर भने के उम्मेदवार दुवैजना नबन एकजना बन भने
मिलेर भनेको हो, यी दुइटै जस्तो कि एकले हार र जित गर्नु हुँदैन।
कसरी?
अहिले ईश्वर पोखरेल पनि यही किन यो हार्ने हुन्छ नि त, एउटा उठेर एउटा हारेपछि
त तपाईँको पार्टीको विधानमा वरिष्ठ उपाध्यक्ष भन्ने नै हटाछ क्यारे। अब उहाँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष हटाइदिएपछि उहाँ अध्यक्षमा अब घोषणा गर्नुभयो, विद्यादेवी भण्डारीलाई आउने बाटै रोकिदिनु भयो।
होइन यसो होइन, विद्या विद्या यो अहिले विद्या भण्डारी आउन रोकिएको छ।
अब टसल त देखियो नि त एमालेमा,
भोलि उहाँ केन्द्रीय कमिटीको निर्णय, पार्टीको उसले निर्णय उहाँ आउन सक्नुहुन्छ। मान्छेलाई उसको मौलिक हकलाई सधैँ मौलिक हकलाई सधैँ कसैको मौलिक हकलाई रोक्न सकिँदैन, राजनीति गर्ने अधिकार रोक्न सकिँदैन, त्यो आफ्नो ठाउँमा छ, त्यो हाम्रो आन्तरिक विषय हो।
मतलब महाधिवेशनपछि
त्यही म के भन्छु भने अहिले ईश्वर पोखरेल र केपी ओलीको विषय होइन। अहिले मार्क्सवाद, कम्युनिस्ट आन्दोलन, जबज, मुलुकको राष्ट्रियता, जनता, अखण्डता र संविधान, यसको रक्षा र नेतृत्व र जुन बाह्य शक्तिबाट चुनौती छ त्यसको प्रतिवाद गरेर नेपालीलाई एकजुट बनाउने खाँचो छ। यो खाँचो बनाउने नेकपा एमाले कोही विभाजित हुँदैन। सर्वसम्मत नेतृत्व तयार गरेर हामी आउँछौँ र दुईटा नेताहरूलाई र विभाजित भएर आएका प्रतिनिधिहरूलाई पनि एक ठाउँ राखेर साझा अहिलेको किन साझा शत्रुसँग जुझ्न, साझा प्रतिद्वन्द्वीसँग जुझ्नको लागि हामी बिचको आन्तरिक एकताको जरुरी छ। त्यो आन्तरिक एकताको पहल कदमी आनन्द पोखरेलले गर्छ।
भनेपछि के सहमतिमा नेतृत्व चयन गर्ने अध्यक्षको हकमा?
होइन, अध्यक्षको हकमा सहमतिमा नेतृत्व चयन गर्ने र विधानमा जे तपाईँले विधान अहिलेको महाधिवेशनले संशोधन गर्न सक्छ, एकोमोडेसन गर्न सक्छ। अहिले छ नि त चुनौती त अहिले आइसकेको छ। हिजोको स्थायी कमिटीका सदस्यहरू
अब उमेरको हद पनि गयो, यो दुई कति पटक हुने त्यो पनि गयो।
यो यतातिर बिर्सिनुहोस्, यो त यो
ओलीजी त सी जिनपिङ जस्तो देखिँदै हुनुहुन्छ
सी जिनपिङ पनि यही पृथ्वीको मान्छे हुन्, ट्रम्प पनि यही पृथ्वीको मान्छे हुन्।
होइन? तर कति
दुनियाँमा कुनै पनि नेताहरू मैले देख्छु नि पुँजीवादी स्कुलका हुन् अथवा समाजवादी स्कुलका हुन्, यी सबै मान्छेहरू सधैँ 60-70 कटेकै छन्। हामीले मात्रै कुनै यो जामा जेन्जीको जामा चबाल
होइन, जस्तो ट्रम्पले त दुई अथवा अमेरिकामा त दुई पटक राष्ट्रपति भएपछि त ऊ त अनिवार्य विस्थापनमा जान्छ नि त।
होइन, यो जामा लगाइरहनु पर्ने स्थिति छैन। यो एउटा बहाना बनाउनु पनि हामीले मुक्त हौँ। अहिले चाहिएको असल राष्ट्रवादी देशभक्त र अहिलेको चुनौती समाधान गरेर नेसनल सेक्युरिटी फोर्सलाई युनिफाइड बनाएर र राज्य सत्ता के हो भनेर त्यो स्थापित गरेर नेपालीको हातमा राज्य सत्ता बनाउने गरी नेतृत्व खाँचो छ। त्यो नेतृत्वको गुण नेकपाले खोजिरहेको छ। त्यो गुण कता छन्?
त्यो धरोहर अहिले व्यवहार त्यो व्यवहारै प्रश्न गरेको छ, मैले खुलेर भन्नुपर्ने व्यवहारै प्रश्न गरेको छ।
कहाँ छ त्यो, कोतिर छ त्यो कुरा? खोल्नु न सर, अलिक खुलेरै भनिदिनु न।
राष्ट्रियताको सवालमा जुन चुनौती छ नेपालले एकीकृत गर्ने बेलामा नेपालको पार्लियामेन्टका सबै शक्ति जुन जुन कोषका शक्तिहरूले एउटै ठाउँमा ल्याएर सर्वसम्मत बनाउने पात्र त कोही न कोही त छ नि त हाम्रो पार्टीभित्र
तपाईँको आशय ओली भन्न खोज्नु भयो? ओलीजी,
पात्र छ नि त। त्यो चिजमा हामी सबैले कम्प्रोमाइज गर्नुपर्छ। तर ईश्वर कमरे पनि यही नेतृत्वमा अट्नुपर्छ, केपी ओलीले यही नेतृत्वमा अट्नुपर्छ र त्यो अट्ने गरी हामी यो 27 देखि 29 गतिको उसमा लिएर आउँछौँ। तर म पार्टी मैले भन्ने एउटा पार्टी कार्यकर्ताको मतलाई र उनीहरूको सार्वभौम अधिकारलाई यहाँबाट यो टेलिभिजनबाट म चुनौती दिन चाहन्न।
ओलीजीलाई नेतृत्वमा राखेर, शिरमा राखेर तपाईँहरू भोलिका दिनमा चुनावमा जाँदा यो जो जेनजी भन्छ नि नयाँ, अर्थात् अलिकति परिवर्तनकामी शक्ति, त्यो उत्तेजित हुने, त्यसले झन् नेकपा एमालेलाई ठुलो घाटा लाग्ने खतरा त छैन भने?
होइन, यस्तो अहिले यो आन्दोलन र पुनर्जीवन पनि त ओलीकै नेतृत्वमा भएको होला नि, यति स्वीकार गर्नु पर्ने। मैले ओलीलाई म मानिनँ नेता भने पनि अथवा केही गरेँ भने यो अहिलेको पुनर्जीवन त
होइन, मेरो त प्रश्न मात्रै हो, म त सबै नेतालाई कुनै अन्यथा ठानिनँ।
मैले पुनः यो अहिलेको पार्टीलाई पुनर्जीवन गरेर सडकमा आउन सक्ने बनाएर देशले र अन्तर्राष्ट्रले नेपालको माटोलाई त्यही मात्रै एउटा राजनेता रहेछ भन्ने कुरो त अहिले बिचमा नै स्थापित भएको छ। सबै मान्छेले हामीलाई हेर्न आउँछन्, दिउँसो जाने राति त जान्छन् नि त केपी ओलीलाई भेट्न, काङ्ग्रेसका मान्छे पनि जान्छन् के अरे, जे तपाईँ सुन्नुभएकै छ होइन।
राति राति भेट्न जान्छन्।
अनि जेनजीका सबै सेक्टरका मान्छेले भेटेर कुरा गरेका छन्। सबैले त्यो नेतृत्व कुशलता र कौशलता चाहिँ त्यतैतिर देखेको हो कि मैले नपत्याए पनि के त्यतैतिर देखेको हो कि भन्ने मलाई अनुभूति हुन्छ। किन जेनजीका मान्छे जान्, सरकारका मान्छे आफू नगए आफ्नो प्रतिनिधि पठाएर वार्ता गरिरहेका छन्। हामीले कुनै सङ्घर्ष कुनै मोर्चा छैन।
सर, एउटा हिन्दीमा भनाइ छ कि यसलाई अन्यथा नठान्नुहोस् है, फेरि हामी त प्रश्न गर्ने मानिस हौँ, तपाईँलाई पिन्च हुन्छ क्या, दुख्छ क्या तपाईँहरूलाई मुटुमा कि रस्सी जल गई ऐठन नगई भन्छ के। रस्सी जलिसक्यो तर त्यो गाँठो हुन्छ नि, यसो छुँदा चाहिँ फ्यास्स जान्छ तर गाँठो छ जस्तो देखिन्छ क्या। अब यो तपाईँहरूमा अझै पनि त्यो धङधङ्गी भ्रम चाहिँ छ कि जस्तो, किनभने नयाँ पुस्ता यस्तो ढङ्गले आइसक्यो। यो तपाईँहरू मार्क्सवादको कुरा गर्नुहुन्छ, लेनिनवादको कुरा गर्नुहुन्छ, पुष्पकमल दाहालले माओवादी भन्ने माओवाद भन्नेलाई एकादेश बनाइसक्नुभयो, तर व्यवहारमा तपाईँहरू काङ्ग्रेसभन्दा राप्रपावालाहरूभन्दा व्यवहारिक दिनचर्या, मैले आनन्द पोखरेलको कुरा गरेको छैन, व्यवहारिक दिनचर्या सबै उस्तै उस्तै देखिन्छ, अनि गतिविधि हेर्नुहोस् उस्तै देखिन्छ। यो कहाँ संसदीय व्यवस्थाभित्र तपाईँहरू यस्ता कुरा गरिरहनु भएको छ।
होइन तपाईँ होइन जबसम्म
36-37 वर्ष त तपाईँहरू निरन्तर चलाइसक्नुभयो। चिनमै 20-22 वर्षमा त कायापलट भयो सर, सिङ्गापुरमा 31 वर्षमा कायापलट लिक्वानिउले गरे, दक्षिण कोरिया त्यही हो।
ठिक छ होइन बुझेँ
मतलब संसारमा छ, हामी कहाँ त यो त गफ बढी भयो कि,
होइन हो एक्ज्याक्टली गफ बढी भयो, बादका कुरा बेसी भए र त्यो वाद स्वाभिमानबाट होइन प्रायोजित रूपमा चाहिँ अस्तित्व गर्ने, नियोजित नियन्त्रण अस्तित्व क्रिएसन गर्ने भूराजनीतिक तागतहरू र त्यसका बरिया हामी भयौँ कि। यही मेरो सटीक विश्लेषण
मतलब कमजोर भएपछि हुने नै त्यही हो नि त।
त्यसै अब अहिलेको सिकाइ
गाउँमा एउटा भनाइ छ कि कमजोर कि के गाउँ कि सारा कि भाउजू भन्छन् कि, यसलाई अन्यथा नठान्नुहोस् है महिलाहरूले, तर गाउँमा त्यो भन्छन्।
बुझ्यो, अहिलेको बुझ्यो अहिले त्यसबाट सिकाएपछि अब नेसनल पर्सपेक्टिभबाट, राष्ट्रियताको पर्सपेक्टिभबाट र राज्यसत्ता के हो त्यो नेपाली पर्सपेक्टिभबाट सुदृढीकरण गर्ने चुनौती अहिलेको यो विद्रोहले सिकाएको छ। नेकपाले यसमा कमी छ त्यहाँ जान्छ। चुनावको बारेमा तपाईँ के चिन्ता नगरिदिनुहोस् भने नि जीवराम सर, के चिन्ता नगरिदिनुहोस् भने नि, के अरे डोरी डरेर गाँठो मात्रै बाँक आकृति गाँठो बस्छ फुस्छ जान्छ होइन।
होइन, नकारात्मक भएको छ नि त मान्छे त, विभाजित हुनुहुन्छ नि तपाईँहरू।
तर त्यो चाहिँ हामी होइन
उहाँ पुष्पकमल दाहाल उहाँ 13-14वटालाई मैले एक ठाउँमा ल्याइसकेँ, स्वाहा एमाले भन्दै हिँडिरहनु भएको छ, माधवजी खत्तम भन्दै हिँडिरहनु भएको छ।
होइन ठिक छ, हामीलाई होइन हामीलाई के छैन भने नि, हामीलाई काङ्ग्रेस सक्नु पनि छैन, हामीलाई प्रचण्डको अहिलेको असैद्धान्तिक
प्रचण्डको त मृत्यु भइसक्यो, पुष्पकमल दाहाल मात्रै जीवित छन्।
पुष्पलालको अवसरवादी झुन्डको बारेमा हामीलाई सक्नु छैन। हामीलाई यस्ता खालका अवसरवादी तागतहरू, गैर राष्ट्रवादी तागतहरू, गैर संवैधानिक तागतहरू लाई पराजित गर्नु छ। त्यो पराजित गर्ने बाटो नेकपा एमाले खोजेको निर्वाचन मार्फतै हो। हामीले भन्यौँ नि पार्लियामेन्ट पुनर्स्थापना भयो भने फागुन 21 गते चुनाव हुन सक्छ। पार्लियामेन्ट पुनर्स्थापना गरौँ, जेनजीको माग सम्बोधन गरौँ, जेनजीको माग सम्बोधन गरेर संविधानबाटै ल गैर संसद मान्य भए त्यो संविधान संशोधन गरेर अगाडि जाउँ, के के सम्बोधन गर्नुपर्छ जेनजीका मागलाई त्यो सम्बोधन गरौँ, अनि सहमतिमा सरकार बनाउँ, सबैको प्रतिनिधित्व हुने गरी राजनीतिक दल र जेनजीहरूको सहमति हुने गरी, अनि चुनावको घोषणा। त्यो चुनाव घोषणा 21 फागुन 21 गते सकिन्छ भने त्यही दिन घोषणा। हामी चुनावको विरोधी नै होइनौँ, चुनाव भाग खालि अहिलेको संविधान यो सुशीला कार्कीको नेतृत्व सरकारले सक्दैन, सक्ने गरी ल्यागतै छैन र उनी आफै यो आन्दोलनमा चाहिँ ध्वस्त गर्नको लागि चाहिँ एक कुनै विदेशी संस्थामा बसेर नेतृत्व गरेर बोलिरहेको कुरा भिडियो सार्वजनिक भइसकेको छ। यस्तो अस्थिर नेतृत्वले मुलुकको प्रतिनिधित्व गर्न सक्दैन, न जनताबाट अनुमोदित छ, न संविधानले चिन्छ, न दलहरूले स्वीकार गरेका छन्, न जेनजीहरूले स्वीकार गरेका छन्। अब जेनजी भन्नुहुन्छ 23वटा समूह भयो जेनजी यहाँ पार्टीमा धेरै भइसक्यो पार्लियामेन्ट भन्दाखेरि अब त्यो जेनजीले गर्छ गर्दैन, त्यस कारण गर्छ भने नेपालमा कम्युनिस्ट पार्टी, पुँजीवादी पार्टी र अरू विचार राख्ने पार्टीहरूको आउँछन्, त्यो थलो संसद
म तीनवटा प्रश्न तपाईँसँग एकदम संक्षिप्तमा सोध्छु है। प्रतिनिधि सभा विघटन दुई दुई पटक ओलीजीले नै गर्नुभयो, त त्यो विघटन गर्ने मानिसलाई यो मोह फेरि प्रतिनिधि सभाको किन? उहाँले नै आफै पहिले नै जनतामा जानु ठिक भन्ने त मुद्दा उहाँले उठान गर्नुभएको थियो। अनि मानिलिनुहोस् अब भोलि प्रतिनिधि सभा पुनर्स्थापित भएन अरे, हुन पनि सक्ला, भएन अरे, यसो हेर्दाखेरि त विधिसम्मत त देखिँदैन, विगतको हेर्दा त स्थापित हुनुपर्ने हो, तर अब नेपाल न हो त भएन अरे। त नभएपछि त ओलीजी त फेरि अर्को फ्लप खानुभयो नि त, सरकार चलाउनु सक्नु भएन, भाग्नु पर्यो, नेपाल एकदम कता मकवानपुरतिर पुग्नुभयो अरे, यहाँ मलाई असुरक्षा भयो उता पुर्याइदिनुहोस् चिफ साहब भनेपछि ल तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याइदिन्छु भनेर भने। पुष्पकमल दाहालजी सिंहदरबार बस्नुभयो अरे, रामचन्द्र पौडेल खै कहाँ टोयलेटमा बस्नु पऱ्यो, यी यावत भन्छ नि त। तर त्यो फेरि उहाँको चाहना अनुसार यदि प्रतिनिधि सभा पुनर्स्थापित भएन भने त फेरि ओलीजीलाई अथवा नेकपा एमालेलाई धक्का लागेन चुनावमा निउर्मुन्टी भएर जाँदा त फेरि असफल फेरि असफल भने जस्तो भएन, राजनीति हिसाबले धक्का लाग्दैन भन्न खोजेँ।
होइन। सङ्घर्षका रूपहरूमा सधैँ सङ्घर्षका रूपहरू चाहे सफलता प्राप्त हुँदैनन्। केपी ओली र नेकपा ठिक रहेछ भन्नुहोस् न, हिजो आफूले गरेको गलत भनिदियो, परमादेशले सरकार बनाइदियो, हो यो कति सर्वोच्च अदालतको निर्णय। अहिले उसैले गरेको फैसला उसले रियलाइज गर्यो, मैले बेठिक गरेको छु भने अहिले झन् बेठिक ढङ्गले पार्लियामेन्ट पुनर्स्थापना भएको संसद विघटन भएकोलाई त्यही अदालतले, हाम्रो विश्वासै बढेको अदालतलाई यसो पनि गर्न सक्छ, अहिले त सजिलै विश्वास गर्न सक्छ।
पुनर्स्थापित भयो भने त तपाईँहरूलाई भयानक ठुलो तागत प्राप्त हुन्छ नै, तर भएन भने भन्न खोजेँ।
अहिले तागत छ, यो नसोच्नुहोस्। भएन भने हामी त भन्यौँ नि, हामी हाम्रा मुद्दा, मैले तिन चारवटा मुद्दा, तिनै मुद्दा लिएर राज्यमा जान्छौँ। यो राज्य सत्तालाई बलियो बनाउन, नेपालीपन र नेपाली माटो र नेपालको अस्मिता राख्न, भूराजनीतिक केन्द्रभागबाट मुलुकलाई बेग्लै राख्नको लागि नेकपा एमाले चाहिन्छ। यसमा जनताले कन्भिन्स हुँदैछन्। अब हामी जनता कहाँ जाँदा ढुङ्गा होइन, मुख देखाउने होइन, खोजी खोजी वक्ताको रूपमा बोलाउन लागेका छन्। हो, यति कुरा स्वीकार गरिदिनुहोस् तपाईँ।
होइन, म त अस्वीकार वा स्वीकारको विषय नै, मैले त प्रश्न मात्रै गरेँ।
मान्छेले यो श्रोताहरूलाई पनि, म यो दर्शकहरूलाई पनि भन्न चाहन्छु, स्वीकार। अब नेकपा एमाले बाहिर जाँदाखेरि कसको कर्मले गर्ने कुराहरू, व्यक्तिगत कुराहरूले फरक होला, सैद्धान्तिक वैचारिक ढङ्गले नेकपा एमाले जनताबाट तिरस्कृत पर्दैन, जनताको स्वागत हो।
छिन्न भिन्न हुनुहुन्छ, विभाजित हुनुहुन्छ, अर्को कम्युनिस्ट पार्टी छ, नेपाली कम्युनिस्ट पार्टी भन्छ, अहिले त एक दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी अनि फेरि नयाँ पार्टी खोलिएका छन्।
अहिले त खुसी लाग्यो, होइन, मलाई खुसी लागेको छ। हिजो विभिन्न नामको पार्टी लिएर गाली गर्नु पर्थ्यो, तिनी मान्छे गएका छन्, एमाले र केपी ओलीलाई गाली गर्ने मान्छे नै त्यहाँ मिसिएका छन् प्रचण्डजी कहाँ। त्यो एमालेको गाली गर्ने गाली पण्डितहरूको क्लब न भएको छ, त्यो घटेका छन्। अब नेपाली कम्युनिस्ट पार्टीका नेताहरूभन्दा पुग्ने भएका छन्। नाम लिँदा लिँदा समय खेर पार्दै फलानु पार्टी एउटै मञ्चबाट बोल्दाखेरि तिनी क्लबमा एउटा क्लबमा भएका मान्छेहरूको भन्दाखेरि अब हाम्रा आलोचक घटेका छन्, कम्युनिस्टको नामबाट गर्ने आलोचकहरू घटेका छन्, हामी खुसी छौँ। अझ कोही बाँकी छन् त्यहीँ गएर मिसिउन्।
त्यो तपाईँहरू कसैसँग तालमेल पनि गर्नुहुन्छ आउने चुनावमा विगत जस्तै?
यसको लागि खुला हुन्छ। यो छ नि संसदीय पार्टीभित्र, हाम्रो अहिलेको संविधानको परिपाटीभित्र एकल दलको बहुमत नआउने जुन छ अबको स्थितिमा झन् आउँदैन, त्यो सत्य स्वीकार गर्नुपर्छ। त्यो स्थितिमा भोटको लेनदेन हुन्छ।
भोटको लेनदेन हुन्छ। यो यही रूपमा चल्छ त सर? यो जुन ढङ्गको परिस्थिति छ नि, बहुमतको स्थायी संरचना सरकार पनि कहिले बन्दैन, भ्यागुताको धार्नी कहिले पुग्ने, चुनावले के तुक भन्ने ठाउँमा मान्छे पुग्ने, यसले त अर्को एउटा विद्रोहको वातावरण बनाउँदैन भने थप खतरनाक विद्रोह भन्छन्।
हो, हामीले होइन, यो विद्रोह होइन, विद्रोह अब विद्रोहले नै सिकाइसक्यो के हुँदो रहेछ भनेर। शान्तिपूर्ण सङ्घर्षको नारा दिएर यो विध्वंसलाई आतंक गर्ने
होइन, यो त राजनीतिक ढङ्गले चलेन नि त।
है, यो बिच त्यसमा अब राजनीतिक दलहरूलाई चाहिँ के हो भने र यो संविधान संसदीय प्रणाली मान्ने दलहरूको लागि, यो संविधान मान्ने दलहरूको लागि के हो भने अब जनताको मुद्दा र जनताको बिचमा लोकप्रिय भएर एकल बहुमत ल्याएर आफ्नो अनुकूलको संविधान बनाउने ठाउँ यो संविधान दिएको छ, त्यहाँसम्म पुग्ने गरी जानुपर्छ।
जेनजी भन्यो, जेनजी चाहिँ खेन्जी भइगयो, कता गयो कता गयो।
म भन्न चाहन्छु कुरा किन
के संविधान संशोधनको कुरा? संविधान संशोधन नगरी एकल बहुमत सम्भव छ?
सम्भव छ, किन हिजो हामीले
छ। 137 38 चाहिन्छ सर।
होइन बुझेँ 138 37 हामीले ल्याएको यो नेकपा एमाले 74मा 121 ल्यायो, अनि माओवादीको हालेर हामी धेरै बन्यौँ, कम्युनिस्ट पार्टीकै नाम होइन।
त्यसबेला मुद्दा थियो नि त राष्ट्रवादको, नाकाबन्दी विरुद्ध ओलीजीको मुद्दा बलियो थियो नि त।
त्यस अहिले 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 होइन अहिले पनि हिजो हाम्रो पार्टीले गरेका ती सबै मुद्दाहरू अहिले पनि जीवित छन्, भ्यालिड पनि, दीर्घकालीन स्वयंसिद्ध मुद्दा हुन्। यो माटो भूमि र स्वामित्वसँग जोडिएका प्रश्नहरू हुन्। अहिले पनि राष्ट्रवाद राष्ट्रिय एकता हाम्रो धरोहरको रक्षाको लागि राष्ट्रवाद राष्ट्रिय एकताभन्दा अर्को विषय छैन, त्यो पनि नेकपा एमालेका अहिलेका एजेन्डा हुन्। र नेकपा यो पहिले हामी राजनीति संसद र संविधानमा गर्छौँ, राष्ट्रमा गर्छौँ।
कम्युनिस्टहरूलाई अन्तर्राष्ट्रवादी भन्छन्, राष्ट्रवादी नै भन्दैनन्।
राष्ट्रमा राजनीति गर्ने भएको नै राष्ट्रियताको प्रश्न, मुलुकको हाम्रो सीमा, हाम्रो भूगोल, नेपाली स्वाभिमान, हाम्रो सत्य रह्यो भने हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय सुरक्षा बलियो भने
गयो लिपुलेख, कालापानी गयो, अनि त्यो उही राजनीतिक नक्सा मात्रै हाम्रो भयो, भोग चलन अर्कोले गरिसक्यो, लिम्पियाधुरा सुस्ताको त्यस्तै छ।
होइन। यो होइन कालो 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 होइन कालो के ए जीवराज सर, कालापानी त 18 सालमै बुझाए, त्यसलाई त्यो सीमा अनि बत्ती
बुझेँ, तर विगतको कुरा गरेर उपाय छैन नि सर। यो त 37 वर्ष तपाईँहरूको रजगज चलिसकेका छ।
यो 37 वर्षको प्रश्न होइन। 37 यस्तो यसलाई चाहिँ कमजोर बनाउने कुरा अब हामीले गर्नु हुँदैन। हामीले 32-33 सालमा नक्साबाट गुमाएको कुरा प्रमाण बोटालेर दुनियाँलाई भन्यौँ। हामीले संयुक्त राष्ट्रमा दियौँ, चिनलाई नै भन्यौँ। यो त हामीले भने होइन त, यति त मान्नुहुन्छ नि त, जहाँ जहाँ मुद्दा गर्नुपर्ने
चिन र भारतै मिलेर लिपुलेख आवाजाहाज व्यापार सम्झौता गरिसक्यो।
ओ त्यसमा पनि हामीले मुद्दा, हामी योभन्दा अगाडि त मुद्दा उठाउने आँट भएका मान्छे, दिमाग भएका नेपाली नै भएनन्। त्यो नेपाली त केपी ओली हो नि बाबु, यति स्वीकार गर्नुपर्छ नि त। एउटा त्यो अहिले पार्टीको केपी ओली नेकपा एमालेको नेता मात्रै होइन, मैले त भन्ने गर्छु यतिको मुद्दा र अडान अहिले स्थान हद छ, सारा छ। नेपालको माटोमा दखल गर्ने त बाह्य हुन्, चाहे दक्षिण उत्तर अथवा पश्चिमका हुन् अथवा के हुन्, अथवा यहाँको सुरक्षा निकायको आत्मसम्मान, त्यो चरित्रको विरुद्धमा एउटा मात्रै पात्र स्थान हदभर पनि बोल्ने तागत त केपी ओलीले राखेको छ नि। यो सत्यलाई स्वीकार गरेपछि मुलुक त त्यो ठाउँमा हामी एकदम केपी ओली पनि कमजोरी होला नि, कमजोरी सच्याउनु त पर्छ जरुर छ, तर यतिको पात्रबाट ठिङ्ग उभिएको मान्छे आँट गरेको मान्छे यो त अरू देख्नु भएको छैन।
आँट गरे ओलीले, आँट गरे।
त्यसमा तपाईँ हामी नेपालीहरूले नेपाली हुनको लागि केपी ओलीसँग गौरव गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, नेकपा एमालेका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।